यत्रो मान्छेहरू देश विदेशबाट सहयोग गरेर हेर्नु त, राम राम राम। यो सहयोग गर्नेको लिस्ट हेर्नु त, वा पल्लो छेउबाट वल्लो छेउ।
होइन, अरूको भाषाहरू कहाँ पुगिसक्यो र चन्द्रमा पुगिसक्यो अर्को भाषा। हामी चाहिँ आफ्नो भाषालाई लुकाएर बसेका छौँ अनि आफ्नो भाषा चाहिँ कुनै उपयुक्त गरेका छैन। अनि सेउती खोला धरान 4, 13, 14 जोड्ने फलामे पुल श्रम अभियान आर्थिक सहयोग र म्याङ्बो लियोन म्याङ्बोको के अरे स्मृतिमा होइन, के अरे यी तिनजनाले यहाँ तपाईँको ऊ पैसा गर्नुभएको छ तपाईँ।
खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि। अनि यो पानीहरूको पाइपहरू छ नि, भालु खोलाबाट ल्याएको यो कालो पाइप, यो अलिकति प्रिजर्भेसन हुनु पर्यो हौ, यो सेफ भएन।
हजुर। यो मैले अब यो दाजुभाइ चाहिँ लडाइँमा भागेर हिँड्दाखेरि चाहिँ विजयपुरमा आएर बुढा सुब्बालाई त्यहाँ अन्त गरियो र त्यतिको बेलाको धनुकाँड भनेर मैले अस्ति पनि अनि
र म यसरी भिडियो बनाइदिएको छु, तपाईँहरू चाहिँ स्क्रिनसट गरेर हेर्नुहोला। उपाय त्यही हो, स्क्रिनसट गरेर हेरेर कतै देख्नु भएन भने मलाई कोड गरेर पठाइदिनु होला। वाट्सएप नम्बर 9842063609, वाट्सएप नम्बर 9702968308। युद्ध।
महाभारत युद्धको पालामा चाहिँ यो के भन्छ पाँच पाण्डवलाई चाहिँ द्रोणाचार्यले बाणहरू सिकाउँथ्यो।
कार्यवाहक मेयरज्यूले फेरि यो विज्ञानको काम छैन, खालि मान्छेलाई उचालो थेचारो भन्नुहुन्छ होला, त्यो होइन नि फेरि।
होइन, होइन।
होइन, यो त पब्लिक कुरो हो नि त, यो सेभ गर्नु पऱ्यो नि खानेपानी पाइप त, होइन मामा?
पब्लिक त्यो अब एकलव्यले जितेपछि को हो के हो भन्दाखेरि चाहिँ यो शिवपुत्र हो।
हो।
हेर्नुहोस् है, यो शिवपुत्र हो। यो चाहिँ शिवपुत्र भनेको तपाईँ हामी जस्तै जनजाति पुत्र। यो पहिले विजयपुर डाँडा हुँदा यसको इतिहासमा विजयपुर डाँडा हुँदाखेरि यो गहिरोमा यहाँ लुकेर पानी यहाँको छोरी चेलीहरूले पानी बोकेर यहाँबाट लान्थ्यो।
ए।
त्यो लुकेर पानी खाने उसले राजाको पालामा पानीको स्रोत भन्ने कुरा चाहिँ छ।
राजाको पालादेखि नै बुद्धिकर्ण राजाले पनि यही पानी खानुहुन्थ्यो।
खानुहुन्थ्यो। यो चाहिँ अनि पछि त्यतिकै दबियो क्या।
अनि मामा नमस्कार, यहाँबाट तल के हेर्दै हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते। यो तल फलामे पुल पहिले अब 4 नम्बर र त्यो 13 नम्बर उता 14 नम्बर जोडिने पुल हेरिँदैछ।
फलामे पुल है।
हजुर।
यो पुल बनाउन निकै मिहिनेत लागेको छ होइन?
हजुर।
देश विदेशबाट सहयोग आएको छ, माथि माथि गाउँहरू छ होइन?
हजुर।
यो पुलबाट विद्यार्थीहरू थुप्रैजना
ओह तल हेर्नु न उहाँ मान्छेहरू।
जाँदैछन्।
यो खोला तर्दा अहिले पानी यत्रो आएको छ, सबै खुसी छन्, यहाँबाट तर्छन् खोला तर्नु नसक्दाखेरि।
एउटा धर्मको काम पनि भयो होइन मामा? पुल बनाउनु, पुल पुलेसा बनाउनु धर्मको काम पनि अरे नि त होइन?
धर्मको भयो नि, हो नि। अब यो त्यत्रो खोला छ अनि केटाकेटी कहाँ तर्छ त, अब त्यो नानीहरू स्कुल जाने बेला भयो।
अन्त अब हामी पुलतिरै लागौँ होइन?
अहिले त आज वकिङ पनि क्या, कति त्यो मोटरसाइकल मात्रै कुद्नु भनेर वकिङ पनि बेला बेला गर्नुपर्छ नि त शरीरको लागि।
यो बाटो चाहिँ खासमा त्यहाँ पुल तरेर आउने सवारी साधनको लागि हो है, होइन?
हजुर। हजुर।
यो पहिला नै ट्र्याक खोलेको थियो है,
यो पहिल्यै ट्र्याक खोलेको थियो पहिले।
योपल्ट अलिकति यसलाई मर्मत भयो।
यसलाई अलिकति मर्मत गर्ने अब डोनेसन पैसा छैन, पैसा भए त यो अलिकति गरेर खै अब हाम्रो नगरपालिकामा खै के हो।
नगर सरकारको थुप्रै जिम्मेवारी छ होला नि त।
अब यस्तो छ के अरे त्यहाँको कर्मचारीले नै पैसा पुग्दैन भन्छ, के भन्ने भन्ने म त छक्कै परिसकेँ। अनि यो यसरी भिर नकाटेर अलिक यतापट्टि चेपेर बनाउनु पर्थ्यो बाटो। अब प्राविधि त
जति भिड चेप्यो त्यति पहिरो खस्छ होइन?
मैले प्राविधि गरेँ भने त म त यो भित्र वाल लगाइदिन्छु होइन, वाल लगाइदिन्छु, बाटो यता निकाल्छु, यता तलको उठाउँछु अनि भिर झर्नु दिन्न। अब यो पानी पनि खानु लायकको छ।
यो खोल्सीको?
यो खोल्सीको बर्खामा चाहिँ पछि चैत वैशाखमा चाहिँ सानो आउँछ कि यो यसको म भनिदिन्छु ल। यो पहिले विजयपुर डाँडा हुँदा यसको इतिहासमा विजयपुर डाँडा हुँदाखेरि यो गहिरोमा यहाँ लुकेर पानी यहाँको छोरी चेलीहरूले पानी बोकेर यहाँबाट लान्थ्यो त्यो समयमा।
ए। यो त पहिलादेखिको पानीको स्थायी स्रोत रहेछ त होइन?
त्यही विजयपुर डाँडालाई के अरे त्यहाँको राजाले पहिले पानी खाने ठाउँ नै यही हो नि त, यही हो नि त।
ए मामा, यो विजयपुर डाँडा यहाँ ठ्याक्कै माथि होइन त?
हजुर यही माथि त हो।
त्यहाँ त्यो दरबार भएको त्यही माथि डाँडा हो कि उता?
यही माथिको, यही माथि हो। यही यो तपाईँको के अरे बुद्धिकर्ण, बुद्धिकर्ण अन्तिम,
कुन राजा बसेको भयो मामा? बुद्धिकर्ण अन्तिम यो भनेपछि यो पानी पनि चाहिँ खानु प्रयोग हुन्छ।
बुद्धिकर्ण एकदम उपयुक्त पानी छ यो खाने।
यो अब यसको माथि नै छ यसको मुहान होइन?
माथि होइन, यो नि यो माथि सेतो सेतो फुलहरू फुलेछ नि, हो यो भित्र चाहिँ पहिले पानीको गोरेटो सानो यसरी गएर चाहिँ लुकेर पानी खाने, उसले राजाको पालामा पानीको स्रोत भन्ने कुरा चाहिँ छ।
राजाको पालादेखि नै बुद्धिकर्ण राजाले पनि यही पानी खानुहुन्थ्यो।
खानुहुन्थ्यो। यो चाहिँ अनि पछि त्यतिकै दबियो क्या, अनि यहाँ यसलाई चाहिँ संरक्षण गर्नु सकेन कसैले, कुवा जस्तो थियो भनौँ न,
ए
जस खानु पुग्थ्यो। यहाँ बाटो छ नि त यहाँ बिचबिचमा।
अनि मामा यो अहिले यो क्षेत्र चाहिँ अब यहाँ आउँदाखेरि ठ्याक्क सन्दर्भ पनि मिल्यो, चर्चामा चलिरहेछ विष्णु छामदेनजीले त्यहाँनिर भएको खोइको नि के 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 हटाउनु भनेर भन्दै हुनुहुन्थ्यो अरे। अनि अस्ति कोही याक्थुम्बा टोलीले हाम्रो त्यहाँनिरको चाहिँ च्यानहरू भत्काइदियो, के के भत्काइदियो, के के भनेर भन्दै हुनुहुन्थ्यो। खासमा त चार किराँतले चाहिँ त्यहाँनिर चाहिँ यस्तो यस्तो गर्ने संरक्षण गर्ने भनेर चार किराँतको सल्लाह भएको थिएन मामा यो विजयपुरको दरबार क्षेत्रलाई?
यो पहिले चाहिँ तपाईँको विजयपुर डाँडालाई पहिले चार किराँतले गर्ने भनेको थियो होइन। अनि पहिलो कुरो त किराँत भनेकै बुझेको छैन क्या, यस्तो भयो। किराँत भन्ने शब्द कहिले भयो भन्दाखेरि तपाईँको पाँच पाण्डवको पालामा, महाभारत युद्धको पालामा चाहिँ यो के भन्छ पाँच पाण्डवलाई चाहिँ द्रोणाचार्यले बाण हान्नु सिकाउँथ्यो।
महाभारत युद्ध।
अनि त्यो देखेर चाहिँ हाम्रो पाँच थरको एकलव्यले चाहिँ शिकार खेल्दै हिँड्दाखेरि त्यो बाण हानेको ट्रेनिङ गरेको देखेर उसले पनि गर्नु मन लागेको थियो। तर ऊ चाहिँ हामीलाई चाहिँ सानो जात भनेर, त्यहीबाट हो ठुलो जात र सानो जातको कथा।
हो हो
अनि सानो जात भनेर हेला गरेर उसलाई सिकाएन, ठिकै छ मलाई नसिका, तर म त्यो गुरुलाई चाहिँ त्यो के अरे द्रोणाचार्यलाई चाहिँ त गुरुलाई चाहिँ म एउटा मूर्ति बनाएर म ट्रेनिङ गर्छु भनेछ।
हो
अनि ट्रेनिङ गरेपछि पछि त्यहाँदेखि उसमा के अरे अर्जुनसँग कसले बाण राम्रो हान्ने भन्नेमा पुग्यो। अनि हान्नेमा भन्दाखेरि त भरे एकलव्यले जित्यो।
हो हो
एकदम यो सत्य कुरो हो, एकलव्यले जित्यो।
हो
अब एकलव्यले जितेपछि को हो के हो भन्दाखेरि चाहिँ यो शिवपुत्र हो। हेर्नुहोस् है, यो शिवपुत्र हो। यो चाहिँ शिवपुत्र भनेको तपाईँ हामी जस्तै जनजाति पुत्र भनेको।
हो हो।
त्यो अरूले मान्छेले शिव भनेको त्यो बुझेको पनि छैन कतिले।
शिवजी त शिवजीलाई जनजाति पनि भन्छ कतिपयले।
जनजाति नै हो, किन जनजाति भनेको यो के अरे जननी मातृभूमिमा सबैभन्दा पहिले बसोबास गरेको ठाउँ त्यो यी व्यक्ति हुन् भनेको।
हो
अनि त्यसले गर्दाखेरि चाहिँ अनि उसले जितेपछि अनि पछि यस्तो राजाकोमा खबर पुग्यो, पाँच पाण्डवको बाउकोमा खबर पुग्यो। कसले त मेरो यस्तो छोरा वीर बाण चलाउनेलाई जित्ने भनेर चाहिँ अब आँखा बन्द गरेर बसेको छ होइन। अनि त्यति बेला चाहिँ भन्यो लु यसरी किरा फटेङ्ग्रा खाने भिर यस्तो ओढारमा बस्नेहरू जातिले चाहिँ जितेको हो भन्दाखेरि अनि त्यहाँदेखि त्यहाँ किरा फटेङ्ग्राबाट उत्पादन नाम चाहिँ किराँत भन्ने चाहिँ किराँती वर्ग भनेर चाहिँ उनीहरूले घोषित गरेको हो।
घोषित गरेको।
त्यो राजाले घोषित गरेर त्यसो भएर चाहिँ हामीलाई चाहिँ किराँत भन्ने शब्द ल्याएको हो।
किराँतभित्र चारवटा जम्मा।
अनि किराँत, अनि त्यस अब किराँत एकलव्यलाई त्यो भनेपछि अब एकलव्य फर्क्यो। अब सुन्नुहोस् त्यहाँनिर कस्तो छ भने एकलव्य फर्क्यो जितेर त। अनि द्रोणाचार्य चाहिँ पछि भिक्षा माग्नुभयो। भिक्षा होइन, मलाई गुरु आउनुभयो, अब गुरुलाई दक्षिणा त दिनुपर्छ मैले भन्दा के दिनु भन्दा बुढी अम्ला काठी पठायो कि यति लाटा सिधा।
होइन, गुरुले चाहिँ बुढा आम्ला माग्यो।
बुढी अम्ला माग्यो, नदिनु पर्थ्यो नि, हामी चलाक भए।
त्यो खासमा गुरुले पनि त्यो किन गर्यो भन्दाखेरि चाहिँ अर्जुन थियो खासमा धनुधारी।
सिक्ने धनुधारी।
पुलमा पुगेको, पुलमा आइँदैन, भर्खर जस्ट तेह्रबाट। ठिकै छ, आउँछ ल।
अनि एकदम अर्जुन वीर हो, मेरो छोराको चाहिँ इज्जत जान्छ भनेर चाहिँ अथवा त्यो द्रोणाचार्यले चाहिँ मेरो चेलाको इज्जत जान्छ भनेर अब यसलाई चाहिँ के गरी फसाउँ भनेर
हो हो द्रोणाचार्य भन्दा बढी चाहिँ धनुर्धारी निक्लिने भयो यो एकलव्य भन्ने चाहिँ भनेर।
निक्लिने भयो एकलव्य भन्ने। त्यहाँदेखि त अब के गरौँ भन्दाखेरि चाहिँ बुढी औँला माग्यो, किन यो मुला सिधा लाटा हुनु पनि हामी सिधा लाटा छौँ। अनि त्यहाँदेखि औँला बुढी औँला दिने व्यक्ति हामी हौँ। त्यसले गर्दा र हाम्रोमा चाहिँ सराप लागेको छ कि यो राई लिम्बू मतली जात चाहिँ कहिले नमिलोस्, जहिले झगडा मात्रै गरोस्, होइन, झगडा झगडा मात्रै गरोस्, अर्काको कुरो मात्रै सुनोस्, आफ्नो जीवनमा कसरी चल्नुपर्ने थाहा छैन, होइन, अरूको भाषाहरू कहाँ पुगिसक्यो र चन्द्रमा पुगिसक्यो अर्को भाषा, हामी चाहिँ आफ्नो भाषालाई लुकाएर बसेका छौँ। अनि आफ्नो भाषा चाहिँ कुनै उपयुक्त गरेका छैन। अनि चेतना आउँदैन नि।
त्यही त।
जति नै सुके मुन्दुम भनोस्, जति सुके मुन्दुम भनोस्। अब यो के अरे बुढा सुब्बा र उसको दाजुभाइ थिए, होइन। अब यो दाजुभाइ चाहिँ लडाइँमा भागेर हिँड्दाखेरि चाहिँ विजयपुरमा आएर बुढा सुब्बालाई त्यहाँ अन्त गरियो र त्यतिको बेलाको धनुकाँड भनेर मैले अस्ति पनि, अनि त्यहाँदेखि त बुढा सुब्बा मरेर गए पनि सयौँ वर्ष हजारौँ वर्ष मरेर गए तापनि उहाँको स्मृतिमा अनि यो धनुबाण मैले राखिदिएको।
यो धनुष बाणको पनि कथा कहानी छ, त्यतिकै बनेको छैन, यसको इतिहास छ।
त्यत्तिकै छैन। अब यो धनुकाँडले धेरै काम गर्यो। पहिले बाघहरू दाजुभाइ थिए, राई लिम्बू, खम्बु, लिम्बू, बाघ, भालु यी चाहिँ त्यति समयमा चाहिँ दाजुभाइ जस्तै भएर बसेका थिए, लडाइँ गर्थे। अनि त्यहाँनिर लडाइँ गर्दाखेरि मारेर चाहिँ सेसन्तर बनायो, होइन, भूत प्रेत बनायो। हो त्यस्तो त्यसको कहानीले गर्दाखेरि यो धनुकाँड पनि बुढा सुब्बाको राखिदिएको क्या।
त्यही भएर बुढा सुब्बाको धनुष बाण हो यो चाहिँ।
अब यता यो वाबुक भन्छ नि, होइन, चिन्डो भन्छ नि यसलाई, होइन, अनि वाबुक भन्छ।
हजुर हो।
अनि त्यहाँनिर यो त साँच्चै भनौँ भने पहिले पहिले सुरुमा पुरा पहिले इतिहासमा के छ भन्दाखेरि चाहिँ श्रीमान सिकार खेल्नु जाँदाखेरि श्रीमतीले पानी बोक्ने अथवा जाँड बोक्ने, रक्सी बोक्ने श्रीमानलाई चाहिँ एउटा ऊ बनाइदिएको भाँडा।
भाँडा भनौँ न।
तपाईँ हामीले थर्मस भन्छ नि, थर्मस बनाएर चाहिँ अनि त्यसलाई माथि चाहिँ चुइन्छ भनेर मकैको खोयाले बिर्को लाएर
सोइचुन, चाइनिजमा सोइचुन। ए माथिको हरियो भन्ने त्यस्तो खासमा चाहिँ।
त्यो मकैको खोया हो, त्यो माथिको मकैको खोया हो। अनि यसलाई चाहिँ अहिले कलशको रूपमा चलाएको छ, होइन।
ए त्यही भएर बरको पात जस्तो देखिन्छ।
त्यो खोस्टाहरूले गरेर बन्द गरेपछि त चुइँदैन, अनि नचुहेपछि त अनि त्यो सिकार खेल्न सजिलो भएर चाहिँ त्यो।
मामा तपाईँले यो पुल तपाईँ आफैले बनाउँछु भन्दाखेरि तपाईँलाई मुद्दा लागेको, कता कता जानु परेको त्यो के पो अरे सम्झाइदिनु थोरै।
अब स्पष्टीकरण गरायो मलाई। पहिले यो यहाँ माथिको हाम्रो भालु खोलाको दोभानको त्यो ट्याङ्की बनाउन आउँदा अब यहाँ हिँड्थेँ नि त म, होइन। यहाँ हिँड्दाखेरि चाहिँ अब त्यो यो घटनाहरू देखेर अनि त्यहाँदेखि चाहिँ यो पुल बनाउनु पऱ्यो भनेर हाम्रो माननीय ज्यू चाहिँ मेयर हुनुहुन्थ्यो। अनि लौ लौ सर, यो त साह्रै बिजोग भयो, केटाकेटी धेरै बग्यो। मैले उता टिपेको एउटा नानी उता ल। फेरि अझ स्कुल पनि कस्तो खालको असार लागेपछि जाँच हुन्छ, अनि कहाँबाट हुन्छ त अनि।
हाम्रो बेला माघतिर मङ्सिरमा हुन्थ्यो होइन, मङ्सिरमा हुन्थ्यो सुरुमा त।
पहिले त। अनि त्यहाँदेखि त यो बनाउने भनेर 4-5 लाख बजेट छुट्याएर मान्छे हिँड्ने चाहिँ बनाइदिउँ भन्ने थियो। ठिक्क मान्छे हिँड्नेलाई चाहिँ बनाइदिउँ, 4-5 लाखमा बनिन्छ भनेको थिएँ। अनि डोनेसन आउँछ क्या, त्यो 4-5 लाख सुरु गरेपछि त अरूले पनि दिन्छ क्या, पुल भनेपछि त मान्छेले दिइहाल्छ नि।
हो
तर त्यति बेला चाहिँ यत्रो मात्रै हुन्थ्यो पुल, यत्रो हुन्थ्यो, यत्रो हुन्थ्यो।
सानो हुन्थ्यो, मान्छे हिँड्ने मात्रै।
त्यो पिल्लरहरूलाई मात्रै, अनि त्यो जति पिल्लरहरूलाई चाहिँ सपोर्ट गरिदिन्थेँ भएको पिल्लरलाई, अनि एउटा सानो मान्छे हिँड्ने मात्रै बनाइदिन्थेँ भनेर गरेको थिएँ। ए भोलिपल्ट ब्लास्टमा पो छापिएको। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब
मामा अनि यो सिलाम सागमाको डिफ्रेन्ट कलर बनाउनु पर्थ्यो, यो किन why only one colour?
होइन यो बनाउँछ भनेको छु मैले। यो 1 2 3 4 5 6 7 8 9वटा छ कि, 9वटा कलर, 9वटा
Need only 9 layers. अनि यो 9 कलर्स यो बनाउनु पर्यो नि त अब छिटो।
बनाउनु भनेको छु मैले, बनाउँछ। अहिले भ्याएको छैन, ऊ शिलामा दुःख गर्दैछ।
आज यो खोलामा त पौडी खेल्नुपर्छ कि के हो? हेर्नु त गर्मी पनि हुँदैछ, के हो यो?
ओहो, यो त तल त खानेपानी तानेको छैन भने त हुन्छ, खानेपानी तानेको छ भने चाहिँ हुँदैन।
यहाँदेखि तल छैन।
छैन भन्दा हुन्छ।
कस्तो राम्रो पानी बगेको है मामा यो।
अब यो केटाकेटी कहाँ तर्न सक्छ त अनि?
केटाकेटी तरै सक्दैन नि,
सक्दैन नि। अनि
झन् भल आएको बेला त।
ए यो त आज कति दिन पानी परेको छैन र त यस्तो छ। अनि अब गाउँ त्यत्रो छ, यो सबै गाउँ हो। उता माथिको पर्कोदेखि उता ठुलो गाउँ छ, उता यता गाउँ गाउँै गाउँ छ।
हो नि।
अनि अहिले भर्खर स्कुल नानीहरू सबै गए, ऊ तल ऊ त्यहाँ बाँध हानिदिएको छ। त्यस्तै
च्यानलिङ गर्ने बेला आएछ खोलालाई।
ऊ माथि मैले भनेको नि त, उता काटेर यहाँ नि यता हेर त, उयो ढुङ्गाहरू सारौँ होइन, त्यसलाई साह्रै यो बिचमा, यो बिचौँ बिचमा अलिकति डोजरलाई कोटाइदिउँ, पानीले आफै कुटेर लान्छ भनेको यस्तै नभ्याएर त्यही भएको छ।
भित्ता हान्दैन रहेछ नि त्यसो भए होइन। अनि यो मामा यो खानेपानीको पाइपहरू तपाईँ त अब खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि, अनि यो पानीहरूको पाइपहरू छ नि भालु खोलाबाट ल्याएको यो कालो पाइप, यो अलिकति प्रिजर्भेसन हुनु पर्यो हौ, यो सेफ भएन।
हजुर हजुर। यो मैले खानेपानीमा कुरा गरेको छु होइन,
गाडी दिँदा पनि हुन्थ्यो नि त नि,
त्यो डोजरले चाहिँ अलिकति खनेर होइन यसलाई सेभ गरौँ भनेको, उ त काटेको छ, यहाँ काटेको छ नि,
अनसेफ भयो क्या यो के। यो अन्त कुनै बदमासहरूले काटिदिन्छ के हुन्छ। अब यहाँ 24 आवर यहाँनिर सुरक्षा हुँदैन।
मान्छे हिँड्दैन, अनि काटेको छ। अब त्यो चाहिँ अब यता चाहिँ सेफ्टी राखियो होइन। अब अस्ति यहाँ काम गर्दाखेरि केटाहरू आए, खानेपानीको केटाहरू आएर सेफ्टी गर्यो, तर तल सेफ्टी भएको छैन।
तल फेरि यो कुइनेटो छ नि,
त्यसको मुनि पनि यो चाहिँ
यो पाइपलाई चाहिँ लु कसरी हुन्छ, तपाईँ अब खानेपानी व्यवस्थापनको बोर्डको सदस्य पनि हो, सल्लाह गरेर यसलाई चाहिँ अलिक सेफ्टी चाहिँ अप्नाउनु पर्छ।
म त्यहाँ सल्लाह गर्छु।
मेरो विचार त्यही भनाइ त्यही हो।
हजुर हजुर हजुर।
फेरि अब हाम्रो कार्यवाहक मेयरज्यूले फेरि यो विज्ञानको काम छैन, खालि मान्छेलाई उचालो थेचारो भन्नुहुन्छ होला, त्यो होइन नि फेरि, होइन यो त पब्लिक कुरो हो नि त, यो सेफ गर्नु पऱ्यो नि खानेपानी पाइप त होइन मामा?
होइन होइन होइन, त्यो होइन होइन, पब्लिक सेभ गर्नुपर्छ भनेको छु मैले, अलिक दिनमा गर्ने भनेको छ।
ए ए ए ए ओके छ।
अनि मेरो कामै अब खानेपानी बोर्डमा छु कि, अनि जाली डिमान्ड गरेको छु। अब यस्तो हुन्छ, कोही ठाउँमा पाइपहरूको सपोर्ट गर्नुपर्छ, कोही ठाउँ खोला नालाहरू के हुन्छ होइन, अनि डिमान्ड गरेको छ। अनि कार्यालय प्रमुखले पनि, खानेपानी प्रमुखले पनि के भनेको छ भने, दाजु लो टेन्डर गरिसकेको छ, अब आउँछ जाली होइन, आएपछि अनि कहाँ कहाँ हो के के हो गर्नु भनेर। म चाहिँ अहिले खास खास यो म अहिले हिँडेको नै यही के अरे उता सर्दु खर्दु अनि यो हाम्रो यो के भन्छ सेउती, जता जता मुहान छ त्यता त्यता कहाँ कहाँ होइन ड्यामेज छ भने त्यो छिटो मैले खानेपानीमा रिपोर्ट गरेर मान्छेहरूलाई खटाएर त्यो पाइपहरू तयार गर्नुपर्छ भन्ने हो।
हो ए ल, यहाँ त लु चिरच्याट्ट परेर पो ल्याउनुपर्छ त। नमस्कार, आरामै हुनुहुन्छ? ल के छ मामा, हेर्नु त ठिक छ?
ठिक छ ठिक छ।
पढ्नु त त्यहाँ माथि के लेखेको छ त्यो?
ज्वानेटार सेउती खोला धरान 4, 13, 14 जोड्ने फलामे पुल श्रम अभियान आर्थिक सहयोग र श्रमदाताको सहयोग मार्फत निर्माण समिति 2082 चैत 23 गते सुरु भई मिति 2083 वैशाख 30 गते सम्पन्न भएको ज्वानेटारको धरान 4 सुनसरी भनेको छ। अनि त्यहाँनिर संयोजक निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राई, विशेष सल्लाहकार खोलाको सुक्खा डाइरेक्टर दत्त कुमार लिम्बू भनेर लेखेको छ।
अरे सिद्धियो।
अनि त्यहाँदेखि पनि उपभोक्ता समितिमा अध्यक्ष श्री कान्छा राई, उपाध्यक्षमा श्री सरिता राई, सचिवमा श्री युदिन राई, कोषाध्यक्षमा विष्णु कुमारी राई, सदस्य श्री मणिप्रसाद राई, सदस्य श्री पुर्तु राई, सदस्य श्री रोशन लिम्बू अनि अनुगमन टोलीमा श्री राजेन्द्र राई, कार्यवाहक वडा अध्यक्ष धनबहादुर राई, निवर्तमान अध्यक्ष श्री भोगेन्द्र राई, श्री साजन लिम्बू, सन्दीप समाम्पे लिम्बू
आमा थुप्रो टोलीमा सबै बनिसकेछ है, यताबाट पनि सुरु भएछ।
भनेछ। अनि जति यहाँ पैसा दिएको
मिडिया, यहाँ मिडिया कर्मी नेम लिस्ट अरे, अब यहाँनिर मिडिया कर्मी नेम लिस्ट अरे माथि थुप्रै थुप्रै राखेको रहेछ यहाँनिर।
त्यहाँ पनि दिएको छ हजुर।
ओ भैरव आङ्ला, टिना चोम्बाङ, विज्ञान राई, सविता राई, प्रज्वल चामलिङ, भीम कुमार लिम्बू।
यो पनि सुनाइदिनुहोस् तपाईँले।
ओ सो मेनी, सो मेनी। देवेन्द्र लिम्बू, गोपाल पौडेल, स्वर्णिम हाङ लिम्बू, राजु, पवन, थुप्रै रहेछ यहाँनिर। माथि के के रहेछ? संयोजक पूर्वाध्यक्ष धरान 10 19, दत्त कुमार लिम्बू, मोहन कुमार हुक्पा, चोङबाङ शिव बान्ता, थुप्रै हो, पढ्नु थुप्रो टाइम लाग्छ। लु साथीहरू, तपाईँहरूको शिलालेखमा कतै नाम छुटेको छ भने भन्नु होला।
थुप्रो थुप्रो थुप्रो। यहाँ भन्नु है, यहाँ पनि।
ओ the construction of the iron bridge connecting Juanetar Seuti Khola Dharan 4, 13 and 14 Juanetar Dharan 4 Sunsari started on Chaitra 23, 2082 and was completed on Baisakh 30। भनेको कति दिनमा भयो?
एक महिना एक के अरे एक महिना 7 दिन, एक महिना 7 दिनमा।
चैत्र 23मा सुरु भयो, त्यो चैत्र 23मा सुरु, एक महिना 7 दिनमा भएछ होइन? Through the financial support of the labor campaign and Shramdan in support of metal bridge project Dharan 4, 13 and 14. Donation campaign 19 April 14 May 26 यतिमा भएको रहेछ। यो भनेको यसो यसो सबै ओके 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 okay.
यता चाहिँ यहाँ चाहिँ म के भन्छु भने नि, यो जुवानेटारमा अघि सबभन्दा राम्रो डोनेसन गर्ने हाम्रो पुनेन्द्र प्रसाद लिम्बू, अनि त्यहाँदेखि कोअर्डिनेटर युकेको देव बहादुर हुक्पा चङबङ, मेरो त आफ्नो नाता पनि पर्छ, भदा पनि है पर्छ।
तपाईँहरूको यस यस के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
उहाँहरूलाई मेरो तर्फबाट सेवारो, एकदम सेवारो, भुइँसरी सेवारो गर्छु।
बुइसोरी
तपाईँहरूले यस्तो खालको नगरेको भए यो पुल यसरी बन्ने थिएन र यसरी यो धनुकाँडहरूको अब बन्ने थिएन, सिलाम साकमाहरू बन्ने थिएन। अब यो बनिरहेछ, तर अहिले सिलाम साकमा चाहिँ एउटा सुनको कलरले मात्रै बनाएको छ।
Already I told you.
यसलाई चाहिँ मैले किन अब अरू कलर गरिनँ भने अब धागोको भए नौरङ्गी हुन्थ्यो।
Yes,
अब यो सुनको राखेको हुँदाखेरि अहिले हाम्रो लिम्बूहरूमा फेसन निस्किएको छ क्या, सुनकै मात्रै लाएर हिँड्छ, चाँदीकै मात्रै लाएर।
it means तपाईँ चाहिँ अब यसलाई 9 कलर्स बनाउनेतिर हुनुहुन्न।
अब कसो गर्ने, अब सबैले सुनको लाछ, चाँदीको लगाएको छ, अनि यो पनि हुन्छ नै भन्नेमा त्यही भएर चाहिँ
खास त वास्तविकता त फेरि 9 कलर हुनु पर्यो नि त।
वास्तव नौवटा होइन, खास पक्का भने सातवटा, सात रङ्गे हो।
सातवटा।
यसको मुन्दुममै छ, एउटा रङको कथा के हो, अर्को रङको कथा के हो, अहिले यहाँ भनेर साध्यै छैन। सिलाम भनेको के, सी भनेको मरेको, लाम भनेको बाटो छेक्नु। अनि तपाईँको यस्तो हुन्छ कि अब पहिले चाहिँ 16 भाइ छोरा थियो, सुन्नुहोस् है, 16 भाइ छोरा थियो।
ओके।
त्यो 16 भाइ छोरामा चाहिँ एक बहिनी चेली थियो। किन यसरी त्यो थियो भन्दाखेरि चाहिँ तपाईँको चेली माइती चाहिँ अचानक लसपस भएर चाहिँ ओढारमा लुकेर त्यत्रो 16 भाइ छोरा र एउटा छोरी बनाएको थियो। अनि त्यो बनाउँदाखेरि त्यो चाहिँ अनि काई सोधोक भन्छ। अनि त्यो त्यस्तो नाता करनी भएको हुनाले अनि तिनीहरू लुकेर बसेको। अनि पछि बाजेले चाहिँ सोदुङ्गेले पङले चाहिँ छुट्याउँदाखेरि चाहिँ 8 भाइ चाहिँ मरेर स्वर्गतिर गएर बस्यो, 8 भाइ चाहिँ तल येहाङ भन्छ तिनीहरूलाई, अनि 8 भाइ चाहिँ तल पृथ्वीमा बस्यो। अनि त्यो सोदुङ्गेले पङले के भन्यो भने चाहिँ पछि तिमीहरू यो 8 भाइ चाहिँ जगतभरि छोराछोरी फैलाएर बसेको बेला नुहाङ्गी गर्छौ, सिल्ली नाच्छौ, अथवा कुनै धामीमा पूजा गर्छौ, कुनै मरौमा कहाँ के गर्छौ भने म 8जना धामीहरू चाहिँ भएर पठाइदिन्छु, तन्त्र मन्त्र गर्नेहरू पठाइदिन्छु भनेर त्यसरी छुट्याएको। र त्यो चाल्नामा चालेकोलाई चाहिँ त्यो मरेको मान्छे र जिउँदो मान्छे छुट्याउनु भनेको क्या खास वास्तविकमा।
यसको टिपिकल अर्थ चाहिँ त्यो।
अहिले चाहिँ तल च्यानगाडीमै खदलमै राख्छ होइन, धागोको, सेतो धागोको होइन, अरू त राख्नु मिल्दैन, चाँदी सुनमा त हुँदैन। साथो बोलाउँदा पनि तपाईँको काँचो धागो हो। अनि तपाईँलाई भूत प्रेत मसानले साह्रो दुःख दियो भने, पित्रले दुःख दियो भने पर घुङ्ग्रिङको गाड्ने त्यहाँदेखि ढोगे डोरो तानेर तपाईँको छेउमा राखेर डोरोमा चाहिँ तपाईँको मान्छेलाई बोलाएर उसलाई खाजा पानी खान्ती पिन्ती दिएपछि दागो चट्टे चढाएपछि त्यो अनि फर्केर आउँदैन क्या, नआउने, त्यो बाटो लिएर जाने।
फर्केर आउँदैन, आफ्नो बाटो लिएर जान्छ।
अब त्यति बेला छेकथुन गर्नेको लागि के हो भन्दाखेरि सल्लाहको खोटो, त्यो चाहिँ देख्ने साथ ऊ के अरे मरेको मान्छेलाई चाहिँ च्याप्पै टाँसिन्छ भनेर चाहिँ डराउने, टाँसिने। अनि त्यहाँदेखिको हाँडी अथवा कराई फुटायो भने त्यो चाहिँ डाँडै डाँडा डाँडै डाँडा देख्ने। अनि तपाईँको त्यो घुङ्रिङ भन्छ नि, मुक्तो, त्यो घुङ्रिङ तास्नुको कारण ऊ त्यो घरमा जानको लागि त्यो घुङ्रिङ चाहिँ घारी घारी भएर जान नसक्ने।
घुङ्रिङलाई उयो भन्छ, के भन्छ, अडेरी,
होइन, अररी पनि होइन, घुङ्रिङ भनेको चाहिँ ऊ हौ, होइन, अररी काँडो चाहिँ अर्कै हो,
अडेरी काँडा होइन र? ए युज त पनि युज हुन्छ नि होइन र?
युज हुन्छ त्यो पनि, के अरे हुन्छ। अनि त्यहाँदेखि कुखुराको अन्डा फोर्छ, त्यो चाहिँ दलदल देख्छ त्यो भूत प्रेत मसानले, अनि ऊ आउँदैन क्या हो। त्यसकारण त्यसको 5वटा आइटमहरू छन्, त्यो सबै मैले नभनेको हो।
ए
त्यस्तो त्यस्तो हाम्रो गाउँमा विद्या थिए, शक्ति थियो होइन। अनि अहिले तपाईँको त्यो शक्ति विद्यालाई चाहिँ एकदम आर्जन गरेर हामीले अब हाम्रो संस्कार पहिले भइरहेको थियो। अब जस्तै तपाईँ यो बनाएको छ नि, यसलाई पौवा पार्टी जस्तै हो यो पनि, पार्टी नै।
हजुर, हो पार्टी नै हो।
अब यहाँ तपाईँ बसेर राति सुत्नुहोस् होइन, तर पूजा गर्नुपर्छ यसलाई पहिले पूजा गरेर, पुलको पूजा गरेर यो पौवा पार्टीको पूजा एक रात हामी पूजा गर्नुपर्छ। अनि म फलाक्छु यस्तो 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 भनेर पूजा गरिसकेपछि यहाँ सुत्नुहोस् कि तपाईँ भूत प्रेत मसान केही गर्दैन,
साथी बन्छन् सबै।
पुरा बन्धन भएर बसेको हुन्छ। अनि यहाँ एक्लै सुत्दा पनि केही हुँदैन।
अनि मामा अब यसमा तार जाली पनि हुन्छ हो?
खै यो त के गर्छ अब?
ए यो चाहिँ कान्छामान दाइलाई थाहा छ।
कान्छामानले
अब जस्तो यो यसको चाहिँ यो छ नि, यहाँदेखि यता चाहिँ अब मान्यो 2 इन्ची 3 इन्ची त ढलाइ पनि गर्नु पर्यो होला यहाँनिर होइन? कति
अब त्यो उहाँलाई सोध्नुपर्छ।
ए ढलाइ हुन्छ यहाँनिर? किनभने यहाँ यति 2 इन्ची 3 इन्ची त निकाल्नु पऱ्यो नि होइन? बस्नु सजिलो पनि र यसलाई सेफ पनि हुन्छ। यहाँ जाली रहन्छ यसमा, जाली बेगर खुल्ला राख्यो भने त फेरि मान्छेले ढुङ्गा हानेर फुटाइदिन्छ होला फेरि, अब को गोठाला गर्न सकिँदैन। यसमा जाली राख्यो भने चाहिँ सेफ हुन्छ क्या, नत्र त केटाकेटीले पनि अब थाहा हुँदैन, ड्याङ्गै हानिदियो भने होइन। यत्रो मान्छे देश विदेशबाट सहयोग गरेर हेर्नु त, राम राम राम, यो सहयोग गर्नेको लिस्ट हेर्नु त, उहाँ पल्लो छेउबाट वल्लो छेउ अझै पनि सिद्धेको छैन होला शिला, अझै पनि आउँदैछ भनेपछि यहाँनिर हेर्नु त थोरैले पठाउनु भएको छ। यहाँनिर नाम पढेर सकिँदैन। ल साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्थ्यो यो फलामे पुलमा सहयोग गर्नुहुने, तपाईँहरू भिजिट गर्नु आउँदाखेरि पढ्नु होला सबै होइन, ठ्याक्कै सबै पढेर तपाईँहरूको छुटेको छ भने चाहिँ तपाईँहरूले भन्नुहोला, त्यहाँ छुटेको छ भने यहाँनिर हुनुपर्छ। यहाँनिर खाइ नखाइ पेट काटेर परिवारलाई छाक काटेर चाहिँ दिएको सहयोग छुटेको हुनसक्छ। अब म यसरी गर्छु, टक्कसँग तपाईँहरू स्क्रिनसट गर्नुहोस् अनि सर यहाँदेखि परसम्म भिडियो बनाउँछु, स्क्रिनसट गरेर पढ्नुहोस्। तपाईँहरूको
यहाँनिर एउटा वाचन गरिदिनु पर्यो, यता आइदिनुहोस् त।
त हुन्छ, ओके। तपाईँहरूको डोनेसन चाहिँ तपाईँले दिएको डोनेसन चाहिँ आएको छ कि छैन, यो सरर म यसरी भिडियो बनाइदिएको छु, तपाईँहरू चाहिँ स्क्रिनसट गरेर हेर्नुहोला। उपाय त्यही हो, स्क्रिनसट गरेर हेरेर कतै देख्नु भएन भने मलाई कोड गरेर पठाइदिनु होला। वाट्सएप नम्बर 9842063609, वाट्सएप नम्बर 9702968308। म छिटो बोलेँ होला, त्यो पनि फेरि रिपिट गरेर सुन्नु होला। यहाँ कसो छैन, के के छैन यहाँनिर स्क्रिनसट गरेर हेर्नु होला साथीहरू सबैजनाले। भन्दैछु स्क्रिनसट गरेर हेर्नु होला र भेट्नु भएन भने तपाईँहरूले मलाई मेसेज गरिदिनु होला, म सम्बन्धित निकायलाई म जानकारी गराउँछु।
विशेष धेरै पैसा दिने होइन, हाम्रो मोहन हुक्पा चङबङ, उहाँ बाजे होइन, अनि त्यहाँदेखि बोजू चन्द्रकुमारी हुक्पा चङबाङ कन्दङवा होइन, अनि उहाँको स्वर्गीय नातिनी लियोन म्याङ्बो, लियोन म्याङ्बोको के अरे स्मृतिमा होइन, के अरे यी तिनजनाले यहाँ तपाईँको ऊ पैसा गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, ए हजुर, हजुर,
स्वर्गीय नातिनी भनेर होइन, उहाँको स्मृतिमा गर्नुभएको छ, धेरै धेरै धन्यवाद दाजु भाउजूलाई। तपाईँहरू पनि मौका छ भने यसो आएर हेरिदिनु होला, आइदिनु होला।
भिडियोमा आइदिनु होला,
यी सबै जति पनि यहाँ हाम्रो भनौँ यहाँ डोनेसन दिने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छु, तपाईँहरू आएर यो हाम्रो हामीले कति के के गऱ्यौँ, कति कति पैसा उठायौँ होइन, यो सबै यहाँ हिसाबहरू राखेको छ, कुनै यहाँ मिस्टेक छैन।
तपाईहरूको यो जति पनि नामहरू राखेको छ यसमा केही भुलटुक्री भए कृपा गरेर तपाईहरू आएर चाहिँ सच्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस् मामाजी, र त्यही कन्टिन्यू गर्दैछु। म यहाँसम्म आएको थिएँ, अब माथिबाट देखाइदिन्छु तपाईँहरूको। यहाँनिर हेर्नुहोला, स्क्रिनसट गर्नुहोला, म भन्दैछु स्क्रिनसट गरेर हेर्नुहोला, सरर सबै देखाइदिँदैछु। अब सबै पढेर साध्य भएन। तपाईँले स्क्रिनसट गरेर हेर्नुहोला, तपाईँहरूको नाम नामेसीहरू कतै छुटेको छ भने, काहीँ छैन भने म डिटेल्समा देखाइदिन्छु, तपाईँहरू स्क्रिनसट गरेर हेर्नुहोला। अब यहाँबाट उँभो सरर फेरि यसरी यो युके युएसए टोली रहेछ यहाँनिर। अब यतापट्टि मामाको बाइट अब तैँले यहाँबाट उँभो फेरि। ए हामी त माथिदेखि बोल्दै आएको। यसरी सबै यहाँनिर छ। अब यहाँनिर अलि अक्षर बाक्लो छ, राम्ररी स्क्रिनसट गरेर जुम गरेर हेर्नु होला है। तपाईँहरूको कसैको छुटेको छ भने ठ्याक्क आइहाल्छ यहाँनिर। अब यो लाइनमा सबै स्क्रिनसट गर्दाखेरि मिल्ने खालको मैले भिडियो बनाइदिएको छु। ल स्क्रिनसट गरेर तपाईँहरूले छुटेको नामहरू छ, रकमहरू छ भने रकम पनि घटबड भएको हुनसक्छ, प्रुफ रिड गर्नुहोला भन्न चाहन्छु। साथीहरू, देश परदेशमा रहनुहुने सम्पूर्णले आफ्नो माना काटेर, छाक काटेर, पेट काटेर होइन दिनुभएको छ, रगत पसिना खुन बगाएर कमाउनु भएको पैसाको पैसा दिनुभएको छ होइन। हेर्नुहोला, यहाँ शिलालेख बन्दैछ। भोलि पर्सि तपाईँहरू आउनुभयो भने पक्का भिजिट गर्न पनि आउनुहोला भन्न चाहन्छु। फेरि तपाईँले स्क्रिनसट गरेर हेर्नुहोला सुरुदेखि अन्तिम सररसँगले। म सबैको नाम पढ्न भ्याइनँ, यहाँनिर थुप्रोजना हुनुहुन्छ, त्यसैले गर्दाखेरि मैले स्क्रिनसट गरेर पढ्नको लागि सजिलो लागि यो म बनाइदिएको छु है। ल यति भन्दै म बिदा पनि हुन चाहन्छु। यहाँनिर फलामे पुलमा, जुवानेटार सेउती खोला फलामे पुलमा बनिसकेको फलामे पुलको यस शिलालेख बनाउने काम भइरहेको छ, यहाँनिर टाँस्ने काम भइरहेको छ। मैले स्क्रिनसट गरेर तपाईँलाई चाहिँ हेर्नु भनेर भनेको छु, यही अनुरोध गर्न चाहन्छु। यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको शुभ दिन रहोस्। हस्त नमस्कार।